नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
सबैभन्दा पहिले प्रमुख समाचार।
राजनीतिक स्थायित्वका लागि संविधानमा सुधार गर्नुपर्ने कांग्रेस नेता कोइरालाको भनाई, निर्वाचन प्रणाली संशोधन आवश्यक रहेको जिकिर।
कांग्रेस एमाले मिलेर अरु पार्टीलाई सिध्याउने षड्यन्त्र गरिरहेको माओवादीको आरोप, संविधान मास्ने काम स्वीकार्य नहुने जिकिर।
भ्रष्टाचार कसुरमा हदम्याद राख्ने विषयमा पर्याप्त छलफल आवश्यक रहेको माओवादी अध्यक्ष दाहालको भनाई, अदालतले फैसला नगर्दासम्म निलम्बित नहुने व्यवस्था गर्न सुझाव।
अमेरिकी राष्ट्रपति बाइडेन र उपराष्ट्रपति ह्यारिसले चुनावी अभियानको संयुक्त रूपमा नेतृत्व गर्ने, शुक्रबार आर्थिक एजेन्डा सार्वजनिक गर्न ह्यारिसको कार्यक्रम।
र मैदानको कमजोर अवस्थाका कारण साफ अन्डर 20 च्याम्पियनसिपका खेल दशरथ रंगशालामा नहुने, एन्फा कम्प्लेक्समा सारियो। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको आगामी महाधिवेशनमा सभापतिमा उठ्ने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कोइरालाले अघिल्लो महाधिवेशनमा पराजित भएकोले निकटतम प्रतिद्वन्द्वी भएका कारण आगामी महाधिवेशनमा स्वतः दाबी रहने बताउनु भएको हो। उहाँले देशभर भ्रमण गरेर नेता कार्यकर्ता भेटघाटमा रहेको र उम्मेदवारीका विषयलाई अन्यथा लिन नहुने जिकिर समेत गर्नुभयो। कोइरालाले मुलुकलाई स्थायित्व दिनका लागि ठूला दलबीच समीकरण बनेको भन्दै यसलाई सफल बनाउनु पर्ने बताउनुभयो। उहाँले राजनीतिक स्थायित्वका लागि संविधानमा सुधार गर्नुपर्ने र निर्वाचन प्रणालीका बारेमा संशोधन आवश्यक रहेको धारणा समेत राख्नुभयो।
सरकार चेन्ज हुन थाल्यो, बदलिन थाल्यो, यसले राजनीतिक स्थिरता दिएन। तपाईँको सचिवहरू हेर्नुहोस्, कर्मचारीहरू हेर्नुहोस्, तपाईँको ट्रान्सफरहरू भइरहेका छन्। यो कुराहरूले गर्दाखेरि पोलिसीहरूमा पनि एकरूपता आएन। त्यसकारण नेपाली कांग्रेस र एमाले भयो भने र राजनीतिक स्थायित्व भयो भने हामीहरू अगाडि बढ्छौँ भन्ने मेरो जुन पहिलेको धारणा हो त्यो अहिले पनि त्यतिकै सान्दर्भिक छ। एक दोस्रो कुरा, राजनीतिक स्थायित्वको लागि संविधानमा सुधार गर्न जरुरी छ। त्यो चाहिँ सबभन्दा पहिले निर्वाचन प्रणालीमा हामीहरूले हेर्नुपर्ने आवश्यकता छ।
कोशी सरकारका विषयमा केन्द्रमा छलफल भइरहेकाले एक साताभित्र कोशी सरकारमा कांग्रेस सहभागी हुने सम्भावना रहेको उहाँले बताउनुभयो। संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर प्रमुख दुई ठूला दल कांग्रेस र एमालेका बीचमा सहयात्रा सुरु भएको छ। निर्वाचन प्रणाली, शासकीय प्रणाली लगायतमा सुधार गर्ने सहमतिमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। ठूला दलहरूको प्रयासलाई साना दलहरूले समेत समर्थन गरेका छन् र संविधान संशोधन गर्न चाहिने शक्ति उनीहरूले आफ्नै पक्षमा ल्याएका छन्। तर माओवादी केन्द्रसहित केही साना दलहरूले भने सरकारले संविधान संशोधन गर्न खोजे आफूहरूले सदन र सडक दुवै ठाउँबाट प्रतिवाद गर्ने चेतावनी दिएका छन्। अमृत ढकालको एक रिपोर्ट।
प्रतिनिधि सभाका दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले संविधानको पुनरावलोकन गर्ने समय आएको भन्दै संशोधनको तयारीमा जुटेका छन्। संविधान संशोधनलाई मुख्य मुद्दा बनाएर उनीहरूले गत असार 17 गते मध्यरातमा सत्ता सहयात्राको सहमति गरेका थिए। संविधान संशोधनका लागि सुरुमा प्रतिनिधि सभामा आवश्यक पर्ने 2/3 सांसदको बहुमत पनि उनीहरूले पुर्याइसकेका छन्। तत्काल राष्ट्रिय सभामा 2/3 नपुगे पनि संविधान संशोधन गर्ने बेलासम्ममा माओवादी र एकीकृत समाजवादी मध्ये एकलाई मनाउन सकिने बुझाइ उनीहरूको छ। त्यो सम्भव नभए हरेक 2 वर्षमा हुने राष्ट्रिय सभाको 1/4 सांसदको निर्वाचनका बेला आफूहरूले गठबन्धन गर्ने र 2/3 पुर्याउने प्रमुख दुई दलको तयारी छ। तर साना दलहरूले भने 2/3 बलमा संविधान संशोधन नगर्न कांग्रेस एमालेलाई सचेत गराउँदै आएका छन्। साना दलहरूले बहुमतको घमण्ड गरे बङ्गलादेशमा कस्तो परिणाम आयो भन्दै नेपालमा पनि ठूला दलहरूले घमण्ड गरे त्यसको घन्टी बज्ने चेतावनी दिने गरेका छन्।
के छलफलको विषय बनाउनु पर्दैन थियो? के बोलाउनु पर्दैन थियो? मध्यरातमा कागजमा सही गर्नु पर्थ्यो? यसबाट नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ। हाम्रो शेरबहादुर मान्य पनि धेरै सोझो हुनुहुन्छ, उहाँले त्यति बुझ्दै बुझ्नुहुन्न जस्तो पनि लाग्छ, बुझ्न त फेरि सिपालु हुनुहुन्छ नसिपालु।
र ख्याल गर्नुहोस्, यो दुई दलीय शासनको कुराले देशलाई नोक्सान पुर्याउँछ, कोही सहनेवाला छैनन्। यस अर्थमा म सुनिरहेको छु एकदम ठुल्ठुलो प्रवचनहरू, दुई दलीय प्रणाली नेपालमा स्थापित गर्नुपर्छ, अरू पार्टीहरूको कुनै काम छैन, त्यसको कुनै भूमिका हुँदैन, त्यसको कुनै महत्त्व छैन। यो सबै कसैलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। अहिले एउटा घन्टी बजेको छ, यो रासोपाको भनेको होइन है, बङ्गालको घटनाले सबैलाई सचेत बनाएको छ, सचेत बनाएको छ। कुनै किसिमको तानाशाही नेपालमा चल्न सक्दैन, टिक्न सक्दैन।
खास गरी अहिलेको निर्वाचन प्रणालीले स्थायित्व नदिने ठूला दलको निष्कर्ष छ। अहिलेको जस्तै निर्वाचन प्रणाली रहिरह्यो भने साना दलहरूले सधैँ बार्गेनिङ गर्ने र ठूला दलहरूलाई प्रतिपक्षी वा सत्ता सारथी मात्रै बनाउने भन्दै उनीहरूले कम्तीमा पनि एउटा दलले बहुमत ल्याउन सक्ने गरी संविधान संशोधन गर्ने भनेका छन्। जसका लागि अहिले नेताहरूबीच प्रदेशसभामा भएको समानुपातिक हटाउने, राष्ट्रिय दल बन्नका लागि 3% रहेको थ्रेसहोल्डलाई 10% पुर्याउने, प्रतिनिधि सभामा भएको समानुपातिक हटाउने र त्यसलाई राष्ट्रिय सभामा लैजाने अनि उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने भन्नेमा अनौपचारिक रूपमा उनीहरूबीच छलफल भइरहेको छ। दुई दलको बीचमा अर्को निर्वाचनमा साना दलहरूसँग चुनावी गठबन्धन नगर्ने भन्नेमा पनि मौखिक रूपमा सहमति भएको छ। तर राजनीतिक स्थायित्वको लागि ठूला दलहरूले गर्न लागेको संविधान संशोधनलाई साना दलहरूले मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने, साना दलको अस्तित्व समाप्त पार्ने, मुलुकमा अधिनायकवाद लार्ने जस्ता शङ्का व्यक्त गरेपछि सत्तारूढ दलका नेताहरूले यसको खण्डन गरेका छन्।
अतिरञ्जनाका साथ प्रस्तुत गरेर प्रणालीकै विरुद्ध जाने खालका अभिव्यक्तिहरू प्रकट भएको देखिन्छ। त्यस सन्दर्भमा म भन्न चाहन्छु, सिँगै सदनलाई म आश्वस्त पार्न चाहन्छु र देशलाई नै म भन्न चाहन्छु, सरकार यस मामलामा सजग छ। लोकतन्त्रका लागि लडेका त्यसमाथि विश्वास भएर, विश्वास नभइकन ज्यान दिन सकिँदैन, विश्वास नभई टाउको थाप्न सकिँदैन, विश्वास नभई छाती थाप्न सकिँदैन, विश्वास नभई गर्दन थाप्न सकिँदैन। त्यो विश्वासका साथ हामी उभिएका हौँ। यसमा फेरि पनि भन्न चाहन्छु, संविधान असंशोधनीय दस्तावेज होइन, संशोधनीय दस्तावेज हो।
सत्तारूढ दलहरूले संविधानको मर्म मर्न नदिने गरी समानुपातिक समावेशीलाई कायम रहने गरी संशोधन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएका छन्। तर साना दलहरूले भने निरन्तर शङ्का व्यक्त मात्रै गरिरहेका छैनन्। उनीहरूले परिआएको अवस्थामा सदनदेखि सडकसम्म विद्रोह गर्ने सम्मको चेतावनी दिइरहेका छन्। अर्कोतर्फ सत्तारूढ दलका कतिपय नेताहरूका विगतले बोल्दा एउटा बोल्ने तर व्यवहारमा अर्कै गर्ने नियतिले आफूहरूलाई शङ्का गर्न बाध्य पारेको प्रतिपक्षी दलको भनाइ छ।
पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ। सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ। बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ। अहिले यहाँ सम्माननीय प्रधानमन्त्रीजीले त्यो होइन बहुदलीय हो भन्नुभयो, त्यो त्यही नै साबित होस्, म त्यही अपेक्षा गर्दछु। तर म केदेखि तर्सेको केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने, हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको हुनाले पनि बडो आशंकाको स्थिति त कायम छ। तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस्, मेरो शुभकामना छ। संविधान जारी भएपछि भने हामी बीच उच्च स्तरका राष्ट्रिय सहमति आवश्यक थियो, तर त्यो जनताले अपेक्षा गरे अनुसार पुरा गर्न सकिएको छैन।
संविधान जारी हुने समयमा पनि विवाद र द्वन्द्वको अवस्था थियो। अहिले त्यो समय छैन। तर फेरि एउटैलाई मन पर्ने गरी संविधान संशोधन गर्न खोज्दा अर्को रिसाउने र त्यसले गृहयुद्ध निम्ताउन सक्ने भन्दै संविधानविद र राजनीतिका जानकारहरूले ठूला दलहरूलाई ठण्डा दिमागले निर्णय लिन सुझाव दिइरहेका छन्।
नेपाली कांग्रेस र नेकपा एमाले बीच गठबन्धन बनेपछि मुलुक दुई दलीय व्यवस्थामा जान लागेको भनेर टिप्पणी गरिएको छ। प्रतिनिधि सभाका दुई ठूला दल मिलेर सरकार बनाएर सँगै अङ्कगणितका आधारमा साना दलको महत्त्व घटेको छ। कांग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिमा साना दलका कारण राजनीति अस्थिरता बढेको भन्दै नयाँ गठबन्धनको औचित्य प्रस्ट्याउने प्रयास पनि गरिएको छ। यसले पनि कतै साना दलको अस्तित्व सङ्कटमा परिणत होइन भन्दै साना दलहरूलाई झस्क्याइरहेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, नेपालमा दुई दलीय व्यवस्था आवश्यक छ कि छैन? तपाईँलाई के लाग्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
व्यक्तिहरूको चाहिँ के भनेदेखि को पनि एउटा चाहिँ अभिमत चाहिँ त्यसले देखाएको छ। सुध्रिनुपर्छ, दुईटा मिलेर केही गर्नुपर्छ र संविधानमा यो चाहिँ के भनेदेखि विभेदवाला चिजहरू चाहिँ सबै हटाउनुपर्छ, प्रजातान्त्रिक तरिकाको हुनुपर्छ र समावेशी भन्ने त ठिक छ, तर समावेशीभित्र समानता पनि हुनुपर्छ। समानता बिनाको समावेशीको काम छैन। समावेशी पनि सबै अनपढ मान्छेहरू लगेर माथि लगेर राखिदिने, अनि त्यसपछि पढे लेखेको मान्छेहरू बाहिरपट्टि आएर जुलुस र आमसभामा भाषण गर्दै विद्वता प्रदर्शन गर्ने, अनि कहाँबाट हुन्छ? क्वालिटी चाहियो नि त। सबैजना मान्छे क्वालिटीको मान्छे राखिदिनु पऱ्यो। कुनै दल जनजातिबाट आउने भए पनि आदिवासीबाट त्यसभित्रबाट सक्षम मान्छे आएर माथि आएर नेतृत्व गरेर उसको आफ्नो वर्गको हित गर्नलाई चाहिँ के भनेदेखि उद्धत किसिमको व्यक्तिहरू आउनु पऱ्यो नि त। खालि व्यक्तिगत स्वार्थ लिएर आइदिने, आफू मात्रै बनिदिने, आफ्नै वर्गको आफ्नै जनजातिका नेता बन्ने, तर तल त्योभन्दा मुनिका आफ्ना चाहिँ के भनेदेखि त्यही जनजातिभित्रका मानिसहरूलाई चाहिँ के भनेदेखि अपीलित गर्ने, उनीहरू चाहिँ दास जस्तो बनाउने, यो परिपाटीहरूको एकदम निर्मूल हुनुपर्छ। त्यो अहिलेको आवश्यकता हो।
यो ठिक छैन। यो एउटा जनतालाई चाहिँ मुर्गा बनाउने काम मात्रै हो, हैन? यो सत्ता समीकरण टिक्दा नि टिक्दैन।
त्यो चाहिँ ठिक छैन। अहिले देशलाई हुने चाहिँ केही गरेको छैन यिनीहरूले। अब हामी जस्तो युवा नेता युवाहरू सबै विदेशिनु परेछ, देशको लागि चाहिँ केही गरेको छैन। यो नेताहरूले चाहिँ आफ्नै लागि अब पेट भर्ने दुनियाँदारी गर्दै बसिरहेछ, यो चाहिँ छैन अहिले। जस्तै हाम्रो श्रीलङ्कामा भएको थियो नि, श्रीलङ्का अहिले बङ्गलादेशमा भयो, नेपालमा पनि त्यही हुनसक्छ जस्तो लागिरहेछ। अब हामी जस्तो युवाहरूले चाहिँ केही गर्न सक्यो भने हो, नत्र भने देश चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आवश्यक छ, एकदम आवश्यक छ। त्यो कहिले यता ठग्ने कहिले उता ठग्ने, एमालेलाई मिलाएर माओवादी सरकार बनाउने अनि काङ्ग्रेसलाई मिलाउने, अनि दुईटा ठुलो दल मिलेपछि अब केही निकास हुन्छ नि, राम्रो काम हुन्छ देशमा, त्यही राम्रो हो यो।
एकदम ठिक छ, किनकि ठुलो ठुलो दल मिलेर एक भएको छ भने साना साना पार्टीहरूलाई अलि देशमा यति ठुलो पार्टी भइसकेको थियो कि यो अब जनतालाई सानो सानो कर्मचारीलाई अनि साह्रै दुःख परेछ, किनकि अब सानो प्रदेश यो तिन तहको सरकार त छ, तर देशमा तिन तहको सरकारको जरुरी छैन। किनकि म पनि एउटा पार्टीको हैसियतको कारणले गर्दाखेरि यो पनि, किनकि अब यति जनता मारमा परिसक्यो, अब यो सबै कुरोले बुझ्दाखेरि ठुला पार्टीको आवश्यकता त छ, तर यो संशोधनको कुरो जुन भइरहेको छ, संशोधन भएको भए झन् राम्रो, नभएको भए यो ठुलो पार्टीको कुनै औचित्य छैन।
सत्ता समीकरणमा आफूसँगै हुँदा हरेक जसो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रै भनिरहेको नेकपा एमाले अहिले उसप्रति आक्रामक देखिएको छ। त्यसो त स्वतन्त्र पार्टीको मूल नेतृत्व समेत एमाले अध्यक्ष ओलीले गम्भीर आरोप लगाउँदा होस् वा खरो टिप्पणी गर्दा मौन जस्तै देखिएको थियो। सत्ता सहयात्रामा हुँदा त्यसो त कुनै समय एमालेकै जोडबलमा सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनमा समेत ढिलाइ भएको थियो। अहिले समय फेरिएको छ। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बाहिर मात्र होइन, सदनमै एक अर्काप्रति आक्रामक देखिन थालेका छन्। एक रिपोर्ट।
कुनै समय एकअर्काको विषयमा अन्य दलहरूले आरोप लगाउँदा बर्थेगमा लाग्ने गरेका नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अहिले एकअर्काको आलोचना र खरो टिप्पणीमा उत्रने गरेका छन्। सत्ता सहयात्री हुँदा दुवै दल एकअर्काका सारथी जस्तै देखिन्थे, तर समय फेरिएको छ। नेकपा एमाले ठूलो दल नेपाली कांग्रेससँग समीकरण निर्माण गरेर सत्तामा छ भने राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा छ। सत्तामा हुँदा सहकारी प्रकरणमा समेत संसदीय समिति बनाउन आनाकानी गरिरहेको नेकपा एमालेका सांसदहरू अहिले रासोपाका नेताहरूमाथि टिप्पणी गर्न सुरु गरेका छन् भने संसदमा लामै आरोप पत्र सार्वजनिक गर्दा पनि गिरिबन्धु टी स्टेटका विषयमा एक शब्द बोल्न नसकेको रासोपा सभापति रवि लामिछाने र उनको दलका नेताहरू पनि एमालेको विषयमा बोल्न थालेका छन्। दुई दलको संसदमा भिडन्त हुँदा सभामुख भने सकसमा देखिने गरेका छन्। मंगलबार सदनमा यस्तै दृश्य देखिएको छ। मंगलबार प्रतिनिधि सभामा दुईवटा घटना भए जुन संसदीय अभ्यासमा असामान्य जस्ता देखिएका छन्। बैठकको आकस्मिक समयमा रासोपा सांसद हरि ढकालले बोल्दै गर्दा माइक काटिएपछि झण्डै 20 मिनट दुवै दलका तर्फबाट वाद विवाद जस्तै भएको थियो। ढकालले अवरुद्ध सडकको विषयमा बोल्न आकस्मिक समय माग गरेका थिए। उनले भ्रष्टाचारका कारण सडक र पुल भत्किरहेको बताए। त्यसपछि उनी दोस्रो विषयमा प्रवेश गर्न आफैले सभामुखसँग अनुमति मागे, तर ढकालले थोरै मात्र बोलेपछि सभामुख देवराज घिमिरेले माइक काटिदिए। ढकालको माइक काटिएपछि रासोपा, राप्रपा र माओवादीका केही सांसद उठे। सभामुखले संसदमा उठेका विषयलाई व्याख्या विश्लेषण गर्नका लागि विशेष समयको व्यवस्था गरिएको भन्दै त्यही छलफल गर्न आग्रह गरे। उनले समय लिएर बोल्ने विधि, परम्परा र नियमावलीको व्यवस्थाप्रति ध्यानाकर्षण गराएका थिए। त्यसपछि सभामुख र रासोपा सांसदहरूबीच लामै समय गलफती चलेपछि संसदका महासचिवसँग परामर्श गरेपछि सभामुख घिमिरेले रासोपा सांसद ढकाललाई बाँकी कुरा राख्न दिएका थिए। सरकारको नेतृत्व गरिरहेको एमालेप्रति आक्रोशित रासोपा एमाले नेताले नै माइक काटेको जसरी प्रस्तुत भएको थियो। एमालेबाट निर्वाचित भए पनि सभामुख सबैका साझा हुन् भन्ने रासोपाले बिर्सिएको जस्तो सदनमा देखिएको थियो। मंगलबार नै विशेष समयमा एमाले सांसद दामोदर पौडेल बोल्ने क्रममा फेरि विवाद बल्झिएको थियो। पौडेलले रासोपा सभापति लामिछानेलाई सहकारी ठगीमा मुछिएको मान्छे भनेपछि नयाँ विवाद सुरु भएको थियो। केही समय अगाडि कांग्रेसले सहकारी ठगीमा संसदीय छानबिन समितिको माग गर्दा रविको प्रतिरक्षामा उभिएको एमाले र रासोपा बीच पछिल्लो समय तिक्तता बढ्दै गएको संसदको दृश्यले देखाएको छ। एमाले सरकारको नेतृत्व गर्ने गरी समीकरण परिवर्तन गरेपछि दुई दलबीच तिक्तता बढ्दै गएको देखिन्छ। यसअघि एमाले अध्यक्ष ओलीले विभिन्न विषयमा उक्त दलका नेताहरूप्रति टिप्पणी गर्दा मूल नेतृत्व सुनेको नसुनेझैँ गर्ने गरेको भए पनि दुई दल सत्ता र प्रतिपक्षमा रहँदा बढेको तिक्तता र आरोप प्रत्यारोपको श्रृङ्खला अहिले देखिएको छ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रिय सभामा टेबल भएको छ। बिहिबार बसेको बैठकमा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 का सन्दर्भमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश जानकारी गराएर टेबल गराउनु भएको हो। उक्त विधेयक बुधबार प्रतिनिधि सभाबाट पारित भएको थियो। राष्ट्रिय सभाले पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि सत्य निरूपण, मेलमिलाप तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन प्रक्रिया अघि बढ्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी फुटको हल्ला निराधार भएको बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय पेरिस टाढामा स्थायी कमिटिको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले पार्टी फुट्दैछ भनेर चलाइरहेको हल्ला निराधार भएको बताउनु भएको हो। पार्टीभित्र देखिएका कतिपय सन्दर्भमा आएका आशंका र भ्रम बैठक समापन हुँदासम्म चिरिएको उहाँले बताउनु भएको हो। त्यस्तै उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पीडित मैत्री रहेको उल्लेख गर्नुभयो।
सम्पूर्ण पीडित सङ्घ संस्थाका प्रतिनिधि र पीडित साथीहरूलाई ढुक्क रहन अपिल गर्छु। अब यसलाई कार्यान्वयनमा हामी सबै मिलेर दृढतापूर्वक कार्यान्वयनमा लानुपर्नेछ। सबभन्दा पहिला त राम्रो कमिसन बनाउन जरुरी छ र कार्यान्वयनमा गएपछि सबै चाहिँ पीडितहरू मैत्री हुन्छ, उनीहरूको लागि परिपूरण सम्मान सबै कार्यक्रम भएको हुनाले हामी कसैले पनि यसमा चाहिँ अन्यथा सोच्नुपर्ने कुनै कारण छैन।
उहाँले विधेयकहरूले पीडितहरूको मागलाई राम्रोसँग सम्बोधन गरेकाले ढुक्क हुन आग्रह गर्दै अब कार्यान्वयनमा जोड दिने बताउनुभयो। वर्तमान सरकारको एक महिने कार्यकालका विषयमा आफूले केही दिनमा संसदमा धारणा राख्ने उहाँको भनाइ छ। राष्ट्रिय सभा सदस्य जग्गु प्रसाद सुवेदीले कंग्रेस एमाले मिलेर अरू पार्टीलाई सिध्याउने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सुवेदीले संविधान संशोधन मार्फत 10% थ्रेस होल्ड राखेर अरू पार्टी सिध्याउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। उहाँले लामो संघर्षपछि मुलुकमा अधिकार प्राप्त संविधान बनेको भन्दै यसलाई मास्ने काम स्वीकार्य नहुने जिकिर गर्नुभयो। जनताबाट निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थाका साथै पूर्ण समानुपातिक प्रणालीका लागि संविधान संशोधन गर्न उहाँले सुझाव दिनुभयो। सुवेदीले लामो प्रजातान्त्रिक इतिहास बोकेको पार्टी कंग्रेस नै दुई दलीय प्रणालीमा विश्वास गर्ने अवस्था आउनु उचित नभएको धारणा राख्नुभयो।
स्थिर भए। स्थिरताको लागि हामीले यो सरकार बनाएको पहिलो पार्टी र दोस्रो पार्टी मिलेर भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। किन पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउनुहुन्छ? तपाईँहरू अर्को चुनावमा 84को चुनावमा पनि तपाईँहरू जानुहोस्, दुईवटा पार्टी मिलेर जानुहोस्। त्यसपछि बराबर सिट बाँड्नुहोस् तपाईँहरू चुनावमा जाने बेलामा।
अनि तपाईँहरू के को लोकतन्त्रवादी? राजा हुँदासम्म प्रजातन्त्रवादी भन्नुहुन्थ्यो, 63 सालपछि तपाईँहरू लोकतन्त्रवादी भन्नुहुन्छ। तपाईँहरू नामको मात्र लोकतन्त्रवादी हुँदै हुनुहुन्छ। अध्यक्ष महोदय, संविधान संशोधन गरौँ। संविधान संशोधन त गर्नै पर्छ, किनभने यो शासकीय स्वरूप, शासकीय प्रणाली परम्परागत छ। अब परम्परागत संसदीय व्यवस्थाबाट जनताका, नेपाली जनताका समस्या समाधान गर्न सकिन्न।
दुई दलीय प्रणालीबाट देशलाई कब्जा गर्न खोजे बंगलादेशको जस्तो अवस्था आउन सक्ने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीलाई नीति, विधि र प्रणाली अनुसार सञ्चालन गर्न नसकेको भन्दै पार्टीका उपमहासचिव जनार्दन शर्माले नेतृत्व परिवर्तनको प्रस्ताव अघि सारेका छन्। तर अध्यक्ष दाहाल शर्माको सुझावलाई मनन गरेर सहजै नेतृत्व हस्तान्तरण गर्ने सोचमा छैनन्। यसअघि पनि पार्टीमा नेतृत्व विरुद्ध फरक मत राख्नेहरू पार्टी छोडेर गएको विगत रहेको हुँदा अध्यक्ष दाहाल शर्मालाई नै पार्टीबाट पन्छाएर नेत्र विक्रम चन्द विप्लव लगायतलाई पार्टीमा ल्याउने रणनीतिमा रहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीलाई नीति, विधि र प्रणाली अनुसार सञ्चालन गर्न नसकेको भन्दै पार्टीका उपमहासचिव जनार्दन शर्माले नेतृत्व परिवर्तनको प्रस्ताव अघि सारेका छन्। अध्यक्ष दाहालमाथि दर्जनौं आरोप लगाउँदै शर्माले पार्टीको 5 दिनसम्म बसेको स्थायी कमिटी बैठकमा नेतृत्व परिवर्तनको 3 विकल्पसहित लिखित प्रस्ताव पेश गरेका हुन्। तर 35 वर्षभन्दा बढी एकलौटी हिसाबले पार्टीको नेतृत्व गर्दै आएका माओवादी अध्यक्ष दाहाल अझै केही समय सहज नेतृत्व हस्तान्तरण गर्ने सोचमा देखिँदैनन्। बरु आफू विरुद्ध बोल्नेहरू पार्टीबाट निस्केको विगत माओवादीभित्र रहेको हुँदा जनार्दन शर्मा लगायतका केही नेताहरूले नेतृत्व विरुद्ध फरक मत राखे पनि अध्यक्ष दाहाल सजिलै नेतृत्वबाट पन्छिने अवस्थामा छैनन्। नेतृत्व विरुद्ध फरक मत राख्नेहरू पार्टी छोडेर गएको माओवादीको इतिहास रहेको हुँदा अध्यक्ष दाहाल जनार्दन शर्मालाई नै पार्टीबाट पन्छाउने र नेत्र विक्रमचन्द विप्लव लगायतलाई पार्टीमा ल्याउने रणनीतिमा छन्।
जनार्दन शर्मा प्रभाकरजीलाई धन्यवाद दिन्छु म कि वास्तवमा चाहिँ अब पार्टीमा सबैले आफ्नो आफ्नो कोणबाट कुरा राख्नुभएको छ, उहाँले पनि राख्नुभएको छ। आफ्ना आफ्ना अब एउटा जीवन्त पार्टीमा त मतभेद त भइहाल्छ, अन्तरसङ्घर्ष व्यवस्थित भएन भने पनि पार्टी बिग्रिन्छ। यो चुनाव अगाडि नै हामी दुईटा पार्टीहरूको बिचमा एकता गर्ने कुरा उठेको थियो, विविध कारणले भएन। अहिले महेन्द्र रायजीसँगको चाहिँ अलिक चाँडो एकता गर्ने ठाउँमा हामी छौँ। अब समाजवादी मोर्चा बनेकै छ, विप्लवजीहरूले पनि पार्टी एकता गर्ने भनेर आफ्नो तर्फबाट चाहिँ निर्णय गर्नुभएको छ।
पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव बढिरहेको बेला अध्यक्ष दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई समेत प्रधानमन्त्रीको प्रस्ताव राख्दै पार्टी एकताको प्रयास थालेका छन्। माओवादीका उपमहासचिव जनार्दन शर्मा पार्टीभित्र विद्रोह गर्ने मनस्थितिमा देखिएका बेला अध्यक्ष दाहाल पार्टी बलियो बनाउन एकताको प्रयास थालेका छन्। आफू विरुद्धको दबाव कम गर्न जनार्दनलाई पन्छाएर विप्लव नेतृत्वको नेकपा र एकीकृत समाजवादीसँग एकता गरेर आफूलाई र पार्टीलाई शक्तिशाली देखाउन चाहन्छन्। जनार्दनलाई माओवादीमा व्यवस्था गरे नेकपा एमाले उनलाई पार्टीमा स्वागत गर्न तयार अवस्थामा देखिन्छ। एमाले एकीकृत समाजवादी साथै माओवादीमा पनि असन्तुष्ट रहेका नेता कार्यकर्तालाई पार्टीमा प्रवेश गराएर ठूलो दल बन्ने दाउमा छ। एकीकृत समाजवादीकै नेत्री रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ लगायतका सांसदहरू एमालेमा जान तयार देखिन्छन्। आन्तरिक रूपमा खस्किँदै गएको दुई पार्टी 84मा एउटै चुनाव चिन्ह लिएर जाने गरी एक हुने प्रयासमा छन्।
मलाई लाग्छ यो 18 सिट होइन, 18 तिहा सिट हामी प्रत्यक्ष जित्न सक्छौँ। त्यो धरातल माओवादीको छ भन्दा मेहनत बढाउनुपर्छ। त्यसैले उतापट्टि हामीले 20औं लाखको चाहिँ भोट समानुपातिकमा ल्याउने गरी मेहनत गर्नुपर्छ। त्यो भनेको एउटा निर्वाचन क्षेत्रमा 12-13 हजार भोट ल्याउने त हो नि। 165मा 12-13 हजारको वरिपरिको भोट एउटा निर्वाचन क्षेत्रबाट जम्मा गरियो भने 165 निर्वाचन क्षेत्रबाट त्यो रेसियोमा भोट ल्याउँदाखेरि 20 लाख भोट पुग्छ। यता चाहिँ हामीले 25-30 सिट चाहिँ प्रत्यक्षमा जित्ने, 20 लाख भोट ल्याएर चाहिँ यतापट्टि थप्ने हो भने आजको कांग्रेस एमाले भन्दा हामी ठुलो साइजमा जान सक्दैनौँ। यति काम गर्न सक्ने तहको माओवादी हो त। हामी विशेष महाधिवेशनतिर जानुपर्छ भनेर माग गरिराखेका छौँ। विशेष महाधिवेशन गर्छौँ, एकपल्ट जनतालाई सिँगै मुलुकलाई जुरुके हुने गरी अपिल गर्छौँ। यसबिच हामीले गरेका कमजोरी गरेका राम्रा गरेका जम्मै कुरा जनतालाई भन्छौँ, विश्वास आर्जन गर्छौँ र माओवादी यो चाहिँ मानिसहरूले सोचेको जस्तो सजिलै टुक्रिने या विभाजित हुने सकिनेमा छैन।
उपमहासचिव जनार्दन शर्माले पेश गरेको प्रस्तावमाथि पार्टीका अधिकांश नेताहरूले पनि सहमति जनाएका छन्। 9 वर्षको लगातारको सत्ता यात्राबाट एकाएक प्रतिपक्षमा धकेलिएका माओवादीका अध्यक्ष दाहाललाई पार्टीबाट पनि पन्छाउने रणनीति सुरु भएको छ। नेतृत्व परिवर्तनबारे मिलेर अघि बढ्ने बताएका अध्यक्ष दाहालको पार्टीभित्रको अबको राजनैतिक कदम के हुन्छ त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भ्रष्टाचार कसुरमा हदम्याद राख्ने विषयमा पर्याप्त छलफल आवश्यक रहेको माओवादीको अध्यक्ष दाहालको भनाई। अदालतले फैसला नगर्दासम्म निलम्बित नहुने व्यवस्था गर्न सुझाव। लोडसेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गर्ने गरेको कुलमान घिसिङको दावी, आफूले जिम्मेवारीपूर्वक काम गरिरहेको जिकिर। र मैदानको कमजोर अवस्थाका कारण साफ अन्डर 20 च्याम्पियनसिपका खेल दशरथ रंगशालामा नहुने, एन्फा कम्प्लेक्समा सारियो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचार कसुरमा हदम्याद राख्ने विषयमा पर्याप्त छलफल हुन जरुरी रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफलका क्रममा दाहालले हदम्यादका विषयमा विभिन्न कोणबाट कुरा आइरहेको भन्दै हदम्याद राख्ने वा नराख्ने भन्ने विषयमा पर्याप्त छलफल गर्दै निष्कर्षमा पुग्नुपर्ने बताउनु भएको हो। उहाँले विधेयकलाई अघि बढाउँदै गर्दा अख्तियारको भूमिकालाई पनि थप स्पष्ट पार्नुपर्ने आवश्यकता औल्याउनुभयो। आयोग र कर्मचारी तन्त्र बीचको अन्तर्विरोधले शासन व्यवस्थालाई नै असर पारेको अनुभव गरेको भन्दै दाहालले यस विषयमा पनि थप छलफल आवश्यक रहेको बताउनुभयो। त्यसै अध्यक्ष दाहालले भ्रष्टाचार कसुरमा निलम्बन पश्चात अदालतले अन्तिम फैसला दिँदासम्म निर्दोष भएको अवस्थामा क्षतिपूर्ति कस्तो हुने भन्ने विषय जटिल रहेको धारणा राख्नुभयो।
संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बीचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु। मलाई लाग्छ कार्यकारी प्रमुखमा पुग्ने या मन्त्री हुने या शासनको एउटा बस्ने सबैले नै यो समस्यालाई महसुस गरेका छन् र यसको निदान गरिनुपर्छ भन्ने कुरा छ। त्यसो त भ्रष्टाचार निवारणको कुरा खालि कानुनी या प्राविधिक विषय मात्रै होइन, यो एउटा समग्र सामाजिक सांस्कृतिक चेतनासँग सम्बन्धित कुरा पनि हो। यो हाम्रो सभ्यता र संस्कृतिको विकासको स्तर कहाँ छ भन्नेसँग सम्बन्धित कुरा पनि हो। कानुन र प्राविधिक हलले मात्रै नभएर सिँगै समाजको सांस्कृतिक चेतना अभिवृद्धि पनि यसको साथमा जोडिनु पर्दछ र मात्रै अनि हामीले ती सबै कुरालाई परिणाममुखी बनाउन सकिन्छ। अहिले केही विषयहरू छन् जहाँनिर अलि बढी छलफल केन्द्रित भएको देख्छु मैले। एउटा यो हदम्यादसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित कति समय राख्ने या समय नराख्ने भन्ने छलफल चलिराखेको छ।
दाहालले शासन प्रणाली र नियामक संरचनाहरूमा परिमार्जन र सुधार गर्नुपर्ने धेरै विषयहरू रहेको उल्लेख गर्नुभयो। संघीय संसदका दुई समितिका सभापतिहरू चयन गरिएको छ। संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापति निर्विरोध निर्वाचित भएका हुन्। संसदीय सुनवाई समितिको सभापतिमा ईश्वरी देवी नेउपाने निर्वाचित हुनुभएको छ भने राज्यका निर्देशक सिद्धान्त समितिको सभापतिमा ठाकुर गैरे निर्वाचित हुनुभएको हो। निर्वाचित सभापतिहरूलाई सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो।
पछि संसदीय सुनवाई समितिका सभापति नेउपानेले समितिमा सिफारिस भएका व्यक्तिहरूको सुनवाईलाई प्रभावकारी र निष्पक्ष बनाउने बताउनुभयो।
भन्नको लागि यो संसदीय सुनवाई समिति छ। हाम्रो समितिमा आइसकेपछि हामीले 10 दिनको समय दिएर जनताहरूबाट उजुरी उहाँहरूको विषयमा केही छ भने भन्नुहोस्, छैन भनेदेखि त ठिकै छ भनेर दिन्छौँ। अनि कतिपय उजुरी आएको हुन्छ, कतिपय उजुरी आएको हुन्न। म अहिले काम गर्दै जाँदाखेरि उजुरीहरू पनि कतिपय उजुरी कस्तो छ भने एउटै मान्छेले पटक पटक एउटै किसिमका उजुरीहरू पनि दिएको देखेँ र एउटै उजुरी 3-4 जना मान्छेहरूले लेखेको पनि देखेँ कि यो समिति भनेको कसैलाई पनि दोषी ठहराउनको लागि या हामीले यो निर्दोष छ भन्नको लागि बनेको होइन। उसको वास्तविकता त के छ होइन, एउटा राज्यको निकायबाट सिफारिस भएर आइसकेपछि उहाँहरूको के हो त वास्तविकता भन्ने कुराको चाहिँ यो समितिले जनताको माझमा उहाँहरूको वास्तविकता देखाइदिनुपर्छ भन्ने हो।
त्यस्तै राज्यका निर्देशक सिद्धान्त समितिका सभापति गैरेले राज्यका नीतिहरू र दायित्वहरूलाई जनअपेक्षानुसार कार्यान्वयन गर्नका लागि सरकारलाई जवाफदेही बनाउन भूमिका खेल्ने बताउनुभयो।
राज्यका समग्र मन्त्रालयहरू, राज्यका अङ्गहरूबाट तदनुरूपको कामहरू भएका छन् वा छैनन्, त्यसको तदनुरूपको भूमिका हुने, कार्यान्वयन हुने, त्यसको प्रभावकारिता हुने र त्यसमा कहीँ यदि कमीहरू रहेका छन् भने त्यसको अनुगमन गरेर, त्यसको मूल्याङ्कन गरेर तदनुरूप काम गर्नको लागि समितिको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका नेपालको संविधानले जुन निर्दिष्ट गरेको छ त्यस बमोजिम काम गर्ने गरी आज चाहिँ मैले शपथ ग्रहण गरेको छु।
त्यसअघि बसेको दुवै समितिको बैठकमा समितिका ज्येष्ठ सदस्यले सभापति निर्विरोध निर्वाचित भएको घोषणा गरेका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङ हुँदा खुसी हुने जमातले आफ्नो विरोध गर्ने गरेको गुनासो गर्नुभएको छ। प्राधिकरणको वार्षिकोत्सवको सन्दर्भमा बिहिबार काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा उहाँले प्राधिकरण घाटामा जाँदा र लोडसेडिङ हुँदा खुसी हुने जमात ठूलो रहेको र उनीहरूले विरोध गर्ने गरेको गुनासो गर्नुभएको हो। केही जिम्मेवार पदाधिकारी लगायतले जिम्मेवार ठाउँमा पुगेर प्राधिकरणको हिसाब किताबप्रति आशंका व्यक्त गर्ने गरेको भन्दै घिसिङले महालेखा परीक्षकको 3वटा संस्थाले अडिट गरेको हिसाब कसरी फेक हुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले प्राधिकरण सरकारको ठूलो संस्था भएकाले जिम्मेवारीपूर्वक नै काम गरिरहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले 8 वर्ष अघि 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरण 47 अर्ब नाफामा पुग्नु ठूलो सुखद विषय भएको बताउनुभयो।
फाइनेन्सियल हेल्थ, फाइनेन्सियल चाहिँ स्टेटमेन्टहरू यो फेक हो, यो चाहिँ गलत हो भनेर जिम्मेवार पदाधिकारीहरूले भन्ने गरेको छ। ठाउँ ठाउँमा जिम्मेवार ठाउँहरूमा भन्ने गरेको छ। यो नेपाल विद्युत प्राधिकरण एउटा सरकारको एउटा ठुलो संस्था हो र महालेखा परीक्षकदेखि लिएर महालेखा परीक्षकबाट खटाइएका 3वटा चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूले अडिट गरेर फाइनल गरेको हिसाब कसरी फेक हुन सक्छ? नेपाल विद्युत प्राधिकरण नाफामा जानु कसैलाई दुःख लाग्छ, विद्युत प्राधिकरण घाटामा जाँदा खुसी लाग्छ, नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ बढायो भने खुसी लाग्ने जमात ठुलो छ नेपालमा। त्यो जमातले यस्ता नचाहिने विषयहरूलाई पनि धेरै फैलाएको मैले सुनेको छु। यो विषयमा हामी गम्भीर रूपमा चाहिँ हाम्रो हिसाब किताबदेखि हामी आफ्नो चाहिँ जुन स्टेटमेन्टहरू छ त्यसलाई हामी हाम्रो अडिटरहरूबाट परिष्कृत गरेर हामी अगाडि बढेका छौँ।
उहाँले आफ्नो दोस्रो कार्यकालको अन्तिम वार्षिकोत्सव मनाउने वर्ष भएको र अर्को वर्ष साउन 25 गते आफ्नो 4 वर्षीय कार्यावधि समाप्त भएपछि प्राधिकरणबाट बिदा लिने बताउनुभयो। सरकारले मनसुनजन्य विपद प्रभावितलाई निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापनाको लागि अनुदान दिन गरेको निर्णय कार्यान्वयन नहुँदा पीडितहरू थप पीडामा परेका छन्। एकातिर बसोबास गर्दै आएको थातथलो गुमाएर घरबार विहीन भएका छन् भने अर्कोतिर सुरक्षित स्थानमा नयाँ आवास पुनर्निर्माण गर्न अनुदान सहयोग दिने भनेर सरकारले गरेको निर्णय कार्यान्वयन नहुँदा पहिरो पीडितको बिचल्ली भएको छ। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
नुवाकोटको विदुर नगरपालिका 8 केरौनी स्थित खात्रे खोलामा पहिरो बग्न थालेको 30 वर्ष पुरा भइसक्यो। 2048 सालतिरबाट बग्न थालेको पहिरोको आकार बढ्दै जाँदा अहिले केरौनी गाउँको एउटा सिङ्गो बस्ती नै विस्थापित बनेको छ। खेती योग्य जमिन पहिरोमा परिणत भएको छ।
2047-48 सालदेखि चाहिँ सानो आकारमा खोल्साको रूपमा सुरु भएको पहिरो अहिले हुँदै हुँदै जाँदा चाहिँ ठुलो भयो। यहाँ चाहिँ पहिला स्कुलहरू पनि थियो र यहाँ तपाईँको बारीहरू खेती गर्ने जग्गा जमिनहरू थियो। यहाँ चाहिँ तपाईँको यो पहिरो बढ्दै बढ्दै जाँदा मेरो आफ्नै 3 रोपनी लगायत यहाँ लगभग 20-25 रोपनी जग्गाहरू चाहिँ पहिरोले क्षति गर्यो। यहाँ चाहिँ तपाईँको पहिरोले क्षति सँगसँगै यहाँको बस्तीहरूलाई पनि धेरै असर गर्यो। यहाँको स्कुलहरू विस्थापित हुनु पर्यो र अहिले लगायत तपाईँको पहिरो ठुलो आकार लिँदै गर्दा अहिले चाहिँ तपाईँको बस्ती नै तपाईँको जोखिम भएर बस्तीलाई नै एकदम समस्या परिरहेको हुनाले मान्छेहरूलाई अब आवत जावत गर्नलाई बच्चा केटकेटी स्कुल लान, बिरामी पर्दा तपाईँको आउन जान नै एकदम समस्या भइरहेको छ यो पहिरोले गर्दाखेरि।
खात्रे खोलामा उद्गम स्थल भएर बगेको केरौनी पहिरोले यहाँको बस्तीलाई चारैतिरबाट घेरेको छ। स्थानीय किसानका जग्गा जमिन मात्र होइन, घरबास नै उठाउँदै आइरहेको छ। हरेक वर्ष पहिरोको आकार बढ्दै जाँदा स्थानीयलाई आफ्नो बालबच्चा, पशु चौपाए र जग्गा जमिन कसरी सुरक्षित बनाउने भन्ने चिन्ताले सताउँछ।
हामीले अहिले बर्खाको टाइममा अहिले पानी कति झरीपारी आइरहेछ र पनि त्यही पनि अब नानीहरू हामीले बाहिर डेरा गरेर राखेको छौँ। र पनि अब खेती त अब कति गयो पहिरोले, हाम्रो खेतीहरू नै गइसकेको छ। पहिरोले गएपछि नानीहरूलाई जोगाउनु कि हामीले घरको सम्हाल्नु कि, हामीले अब गाईहरू पालेको छ, कुखुराहरू पालेको छ, सबै पहिरोले लगिसकेको छ। अब पहिरोले लगेको छैन भने अब हेर्दा हुन्छ, सरकारहरू आएर पनि यसो विचार गर्दा हुन्छ। तैपनि किनभने म चाहिँ भन्छु चाँडोभन्दा चाँडो हामीलाई अलिकति सुरक्षा गरिदियोस्, त्यति नै चाहन्छु।
पछिल्लो 30 वर्षको अवधिमा नुवाकोटको विदुर 8 केरौनीमा पहिरोले कति परिवार विस्थापित भए, कतिले सुरक्षित स्थान खोज्दै अन्यन्त्र सरे, तर अन्यन्त्र गएर घर बनाउन नसक्नेहरू यही पहिरोमै लुकामारी गर्दै ज्यान बचाउँदै आइरहेका छन्। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 2077 पुस 26मा स्वीकृत गरेको मनसुन जन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधिमा बाढी र पहिरो पीडितले नयाँ घर बनाउन पहाडी जिल्लामा 4 लाख रुपियाँ अनुदान पाउने उल्लेख छ। त्यसबाट उत्साहित भएका पीडितहरू सरकारी घोषणाको वर्षौं पुग्दा पनि कार्यान्वयन नहुँदा निराश भएका छन्। जिल्ला विपद व्यवस्थापन कोष स्थापना गर्ने र त्यहाँ 3 तहका सरकारले रकम जम्मा गरेर पीडितलाई नयाँ घर बनाउन 3 किस्तामा 4 लाख दिने उल्लेख छ। तर सोही अनुसार अनुदान नपाउँदा यहाँका पहिरो पीडितहरू थप पीडामा परेका छन्।
अब सहयोग गर्छु भनेर उहाँहरूले सहयोग गरिदिनु भएन। अब राज्यको के कमजोरी हो त्यसमा चाहिँ तपाईँको हामीलाई पनि ठ्याक्कै जानकारी भएन। सम्बन्धित निकायमा हामी चाहिँ गइरहेका छौँ, धाइरहेका छौँ। त्यति हुँदा पनि अब घर छोड्नुको पीडा, आफ्नो जग्गा जमिन छोड्नुको पीडा सँगसँगै अब घर बनाउन नसक्नाले गर्दाखेरि डिपिसी गरेर जस्ताको टहरोमा बच्चा केटकेटी बुढाबुढी आमाहरू चाहिँ जसो तसो गरेर दुःख सुख गरेर बसिरहनु भएको छ। त्यसमा चाहिँ हामीलाई एकदम समस्या छ। अब राज्यको कमजोरी हो, अब राज्यले गर्दा हो वा के कारणले हाम्रो चाहिँ तपाईँको अब उहाँहरूले दिन्छु भनेर अब 78 साल 79 80 81 अहिले 3 वर्ष भइसक्यो, उहाँहरूले चाहिँ अहिलेसम्म दिनु भएन।
निरन्तरको वर्षा र घरको आडैमा बगिरहेको पहिरोले बालबच्चा जोगाउन पीडितहरूलाई निकै सकस छ। सुरक्षित स्थानमा घर बनाएर ढुक्कले रात काट्ने आशा गरिरहेका प्रभावितहरू लामो समयको पर्खाइमा पनि पहिरो किस्ता बापत 50,000 पश्चात थप सरकारी अनुदान नपाउँदा घर कहिले बन्छ अन्यलमा छ।
पानीले आएर यो बर्खामा त पहिरो गएर घरको भित्ता भित्तै पहिरो गइरहेछ। अनि त्यहाँदेखि तल नानीहरू पनि पहिरोले तलतिर बजारतिर लगिरहेछ। अब 50,000 पैसा दिएको डिपोजिट गरेको छ, अब आउँछ आउँछ भनेर चाहिँ अब सरकारले चाहिँ अलिक दिइहालेदेखि त घर सर बनाएर नानीहरूलाई जोखिमबाट बचाउन सकिन्छ कि भन्ने आश छ है।
सरकारी तथ्याङ्क अनुसार नुवाकोटमा मनसुनजन्य विपद प्रभावितको पुनर्निर्माण गर्नुपर्ने घर संख्या 84 रहेको छ। यीमध्ये 78 परिवारले पहिलो किस्ता 50,000 पाए पनि दोस्रो किस्ताको 2 लाख पाउनेको संख्या 28 र तेस्रो किस्ता 1.5 लाख पाउनेको संख्या 14 परिवार मात्रै रहेका छन्।
दोस्रो र तेस्रो किस्ता बापत थप अनुदान नपाउँदा सुरक्षित स्थानमा घरको जग राखेको हेरेरै पहिरोको जोखिममा बस्न बाध्य छन्। नयाँ घर बनाउनेलाई अनुदान दिन बजेट अभावको कारण देखाइएको छ। स्थानीय र प्रदेश सरकारले बजेट दिए पनि संघीय सरकारी कोषमा पर्याप्त रकम नहुँदा अनुदान दिन नसकिएको सरकारी प्रतिनिधिको भनाइ छ।
नेपाल सरकारको तर्फबाट प्राप्त हुने कोषमा रकम अभाव न्यून भएको कारणले सो कोषमा थप रकम उपलब्ध गराइदिन हुनको लागि हामीले अनुरोध गरी पठाएका छौँ। सम्भवतः त्यो रकम आउँदै होला। ती आएपछि कागजी प्रक्रिया अथवा प्रक्रियाहरू पुरा भएका र भुक्तानीका लागि योग्य हुनुभएका लाभग्राहीहरूलाई हामी भुक्तानी गर्छौँ।
नुवाकोटको मात्रै होइन, संघीय सरकारले पीडितलाई दिनुपर्ने अनुदानको लागि बजेट अभावको कारण देखाउँदै देशभरका बाढी पहिरो र आगलागी जन्य विपद प्रभावितले अनुदान पाउन ढिलो भइरहेको छ। घरबास गुमाएका तथा जोखिममा रहेकालाई जतिसक्दो चाँडो सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने दायित्वलाई बिर्सिँदै आफै पुनर्स्थापनाको सङ्घर्षमा रहेका पीडितहरूलाई घोषणा बमोजिम अनुदान नदिँदा पीडितले विपदबाटै मात्र होइन सरकारबाटै पीडा पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि न्यौपानेको रिपोर्ट।
गृहमन्त्री रमेश लेखकले जस्तोसुकै विपदमा परेका नागरिकको स्थायी आवास निर्माण गर्न अनुदान दिनका लागि मापदण्ड तयार गरेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले सबै खालको विपदबाट घर क्षति भएका नागरिकको अस्थायी आवास निर्माणका लागि अस्थायी आवास अनुदान मापदण्ड 2081 तयार गरिएको बताउनुभयो। मन्त्री परिषदबाट पारित भएपछि मापदण्ड कार्यान्वयन हुने उहाँले बताउनुभयो। उहाँले 25-25 हजार दुई किस्तामा रकम दिने गरी मापदण्ड तयार भएको जानकारी दिनुभयो। स्थायी आवास बनाउनका लागि सरकार गम्भीरताका साथ अघि बढिरहेको उहाँको भनाइ छ।
विपदबाट घर क्षतिग्रस्त भई बस्न नमिल्ने भएका विपद प्रभावित व्यक्तिहरूका लागि, विपद प्रभावित घर परिवारका लागि अस्थायी आवास निर्माण अनुदान मापदण्ड 2081 सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदमा अन्तिम निर्णयका लागि पठाइएको छ र सम्भवतः आज मन्त्री परिषदको बैठक बसिराखेका छ र आज नै मन्त्री परिषदको बैठकबाट यो स्वीकृत हुने मैले विश्वास लिएको छु। भूकम्पका कारणले धेरै जनधनको क्षति भएको छ, निकै पीडा छ र मैले तदारुकताका साथ आवश्यक मापदण्ड निर्माण गरेर चाँडोभन्दा चाँडो अस्थायी घरहरू, आवासहरू निर्माण गर्नका लागि दुई किस्तामा रकम दिने गरेर 25-25 हजार गरी दुई किस्तामा रकम दिने गरेर पनि मापदण्ड तयार भइसकेको छ र मैले निवेदन गरिसकेँ। आजकै मन्त्री परिषदबाट त्यसलाई पारित गर्ने प्रयत्नमा म रहेको छु। त्यसका सँगसँगै स्थायी आवास बनाउने विषयमा पनि नेपाल सरकारले, मेरो मन्त्रालयले बडो गम्भीरतापूर्वक विषय लिएको छ।
उहाँले जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरूका लागि 3 अर्ब 16 करोड रुपियाँ विनियोजन भएको जानकारी दिनुभयो। भक्तपुरको गट्ठाघरमा ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ। गट्ठाघर चोकमा ट्राफिक प्रहरीले चेक जाँचका लागि रोकिराखेको बा 49 प 8944 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ट्रकबाट स्कुटर चालकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। तीव्र गतिको ट्रकले करिब 100 मिटर परसम्म स्कुटरलाई घिसारेको प्रत्यक्षदर्शीले बताएका छन्। ट्रकले ठक्कर दिएपछि ज्यान लिने गरी नै चालकले पेलेर अघि बढेको भन्दै स्थानीयहरूले प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। अवस्थालाई नियन्त्रणमा लिन प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनका क्रममा केही बेर सो क्षेत्रको यातायात व्यवस्था अवरुद्ध भएको थियो। धर्मगुरु कालीबाबा बिहिबार नेपाल आउनु भएको छ। काठमाडौँ स्थित सञ्चालन भइरहेको कोठ्यौम महायज्ञका लागि कालीबाबा नेपाल आउनुभएको हो। मानव सेवा फाउन्डेसन नेपालले पशुपति क्षेत्रमा श्रावण महिनाभरि ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 सुरु गरेको थियो, जसको समापन शुक्रबार हुनेछ। कोटिहोममा सरिक हुन नेपाल आउनुभएका कालीबाबाले बताउनु भएको छ। ललितपुरमा सञ्चालित मामाघर आश्रम र भक्तपुरको तातथलीमा सञ्चालित छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन निर्माणको सहयोगार्थ उक्त महायज्ञ आयोजना गरिएको आयोजकको दावी रहेको छ। कोटिहममा कथावाचिका राधिका दासी, देवी प्रतिभा, डाक्टर कान्ता भट्टराई र देवी चन्द्र कला सखी कथावाचिकाका रूपमा सहभागी हुनुभएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति बाइडेन र उपराष्ट्रपति ह्यारिसले चुनावी अभियानको संयुक्त रूपमा नेतृत्व गर्ने, शुक्रबार आर्थिक एजेन्डा सार्वजनिक गर्ने ह्यारिसको कार्यक्रम। र मैदानको कमजोर अवस्थाका कारण साफ अन्डर 20 च्याम्पियनसिपका खेल दशरथ रंगशालामा नहुने, एन्फा कम्प्लेक्समा सारियो।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। चितवनको कुमरोज मध्यवर्ती सामुदायिक वनले 4 करोड रुपैयाँ भन्दा बढी आम्दानी गरेको छ। उक्त सामुदायिक वनले वन्यजन्तु अवलोकन गर्न आउने पर्यटकबाट आम्दानी गर्ने गरेको छ। उक्त वनमा पर्यटकहरू दुर्लभ एक सिंगे गैडा, पाटे बाघ र विभिन्न वन्यजन्तु अवलोकनका लागि आउने गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेको उक्त वनमा पर्यटकहरू वर्षभरि नै जीप सफारी र हात्ती सफारीका लागि जाने गरेका छन्। उक्त वनमा दुईवटा मचान पनि रहेका छन्। उक्त मचानमा गएर पर्यटकहरूले रात बिताउने र वन्यजन्तु अवलोकन पनि गर्ने गर्दछन्। पहिले 150 देखि 200 को हाराहारीमा जीपहरू वनमा सफारीका लागि जाने गरेकोमा अहिले बिहान 30 र बेलुका 30वटा गरी दैनिक 6वटा जीप पर्यटक लिएर जाने गरेको उक्त वनका अध्यक्ष गणेश श्रेष्ठले बताउनुभयो। उक्त वनको आम्दानी वार्षिक 4 देखि 5 करोड रुपियाँसम्म हुने गरेको अध्यक्ष श्रेष्ठले बताउनुभयो।
खासै अहिले चाहिँ भएको चाहिँ यही जिप ड्राइभै हो। त्यसपछि हात्ती पनि सफारी हुन्छ। अनि अरू मचान छ, दुईटा मचान छ। त्यो दुईटा मचानमा यो त प्याकै छ। रात बिताउनु भएछ। एक दिन आएर त्यस्तै दुई दिन त्यस्तो शुक्रबार शनिबार चाहिँ प्रायः जसो हुन्छ। वार्षिक हाम्रो त्यस्तै 4 देखि 5 करोड बराबर आउँछ। पैसाले हामीले पहिलो त यही वनकै संरक्षणको काममा हामी खर्च गर्छौँ। ताल तलैया, घाँस काट्ने, त्यसपछि गएर यो मानव र वन्यजन्तु बिचको जुन द्वन्द्व छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न।
वनबाट भएको आम्दानी मानव र वन्यजन्तु संरक्षणका साथै मानव र वन्यजन्तु बीचको द्वन्द्व घटाउन वन सिमानामा कंक्रिट वाल लगाउनेदेखि क्षेत्रको शिक्षा र स्वास्थ्यमा खर्च गर्ने गरेको उहाँले बताउनुभयो। कुमरोज मध्यवर्ती सामुदायिक वनको आम्दानीबाट त्यस क्षेत्रमा रहेका बासिन्दाहरूलाई खानेपानी जडानका लागि प्रति घर 6000 रुपैयाँ, सुत्केरी पोषणका लागि वा बिरामी परेका 5000 रुपैयाँ र दुध किसानहरूलाई प्रति लिटर 1 रुपैयाँ अनुदान दिने गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले साफ अन्डर 20 च्याम्पियनसिपका खेलहरू सातोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एन्फाले दक्षिण एसियाली फुटबल महासंघको क्यालेन्डर अनुसार भाद्र 2 गतेदेखि 12 गतेसम्म हुने साफ अन्डर 20 च्याम्पियनसिपको तयारी पूरा भएको र खेलहरू एन्फा कम्प्लेक्समा हुने जनाएको हो। एन्फाका प्रवक्ता सुरेश शाहले सेमिफाइनल र फाइनल खेल दशरथ रंगशालामा गर्ने तयारी गरे पनि रंगशालाको अवस्थाका कारण सम्भव हुन नसकेको उहाँले बताउनुभयो। म्याच निरीक्षण गरेपछि मात्रै सेमिफाइनल र फाइनल खेलहरू दशरथ रंगशालामा हुने वा नहुने टुङ्गो लाग्ने उहाँले बताउनुभयो।
12/2081सम्म साफ U20 championship 2024 आयोजना गर्दैछ। सो प्रतियोगिताको लागि नेपाली राष्ट्रिय U20 टोली प्रशिक्षक उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको छ। प्रतियोगिताको लागि अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण तयारी पुरा गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
प्रतियोगिताको उद्घाटन खेल अहिले हामी दशरथ रङ्गशालालाई नै उद्घाटन गर्ने भन्ने तयारीको रूपमा चाहिँ हामीले अहिलेसम्म त्यसलाई चाहिँ तयारी अवस्थामा लगिरहेको छौँ। तर अहिले मैले तपाईँलाई थप जानकारी गर्न खोजेको र अहिले हाम्रो चाहिँ म्याच कमिसनर अहिले 4 4:30 बजे आइसकेपछि उहाँले फेरि त्यो ग्राउन्ड चेक गर्नुहुनेछ। त्यस पछाडि त्यो ग्राउन्डमा चाहिँ सम्भव भएन भने चाहिँ यसको वैकल्पिक ग्राउन्डको लागि चाहिँ हामीले एन्फा कम्प्लेक्सको ग्राउन्डलाई पनि स्वीकृत गरिसकेका छौँ। तर त्यो चाहिँ कुनमा म्याच हुन्छ भन्ने चाहिँ यहाँलाई हामी भोलि जानकारी गर्नेछौँ, किनभने अहिले हामीसँग चाहिँ म्याच कमिसनरमा बेलुका मात्रै 4 बजे मात्रै आइपुग्नु भएपछि त्यो उहाँले ग्राउन्ड हेरिसकेपछि त्यसको कन्डिसन थाहा हुनेछ।
अन्डर 20 च्याम्पियनसिपमा सहभागी हुने 6 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल सहित बङ्गलादेश र श्रीलङ्का रहेका छन्। समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। नेपाल र श्रीलङ्काले उद्घाटन खेलमा प्रतिस्पर्धा गर्नेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राजनीतिक स्थायित्वका लागि संविधानमा सुधार गर्नुपर्ने कांग्रेस नेता कोइरालाको भनाई, निर्वाचन प्रणाली संशोधन आवश्यक रहेको जिकिर।
कांग्रेस एमाले मिलेर अरू पार्टीलाई सिध्याउने षड्यन्त्र गरिरहेको माओवादीको आरोप, संविधान मास्ने काम स्वीकार्य नहुने जिकिर।
भ्रष्टाचार कसुरमा हदम्याद राख्ने विषयमा पर्याप्त छलफल आवश्यक रहेको माओवादी अध्यक्ष दाहालको भनाई, अदालतले फैसला नगर्दासम्म निलम्बित नहुने अवस्था गर्न सुझाव।
अमेरिकी राष्ट्रपति बाइडेन र उपराष्ट्रपति ह्यारिसले चुनावी अभियानको संयुक्त रूपमा नेतृत्व गर्ने, शुक्रबार आर्थिक एजेन्डा सार्वजनिक गर्ने ह्यारिसको कार्यक्रम।
र मैदानको कमजोर अवस्थाका कारण साफ अन्डर 20 च्याम्पियनसिपका खेल दशरथ रंगशालामा नहुने, एन्फा कम्प्लेक्समा सारियो।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।